सरकारलाई बाध्य बनाउनका लागि कुनै आन्दोलन गरिरहनु पर्ने आवश्यकता छैन। अहिलेको सरकार स्थिरता स्थायित्वको लागि बनेको, सुशासन र विकासका लागि बनेको, मुख्य एजेन्डै यही हो अहिलेको सरकारको। अस्थिरताको अन्त्य, अस्थिरता हुन नदिने, स्थिरता र स्थायित्व। र स्थिरता र स्थायित्व भनेको जकडिएको स्थिरता, जकडिएको स्थायित्व होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व। सरकारको विश्वसनीयता, सरकार र सरकारका नीतिहरू छिनछिनमा अनप्रेडिक्टेबल ढङ्गले बदलिने, व्यावसायिक क्षेत्रमा नकारात्मक असर पार्ने, उत्तरदायित्व नलिने, उत्तरदायित्वहीन ढङ्गले चल्ने, एउटा सरकारका ठाउँमा अर्को तुरन्त बदलिने र अघिल्लो सरकारले ल्याएका राम्रा कुरा पनि उसले उच्चारण पनि गर्न हुँदैन भन्ने मानसिकता राख्ने, नीतिगत अस्थिरता जस्ता कुराहरूको अन्त्य गर्नका लागि सरकारको स्थिरता र स्थायित्व, नीतिगत स्थिरता र स्थायित्व जस्ता कुराहरूका साथ अगाडि बढ्ने, त्यसका निम्ति नै यो सरकार बनेको हो। यस क्षेत्रमा तपाईँहरूले दिएका सुझावहरू अनुसार नै कानुन बनाइराखेका छ, काम अगाडि बढाइराखेका छ, नीतिहरू त्यही अनुसार तर्जुमा गरेका छ, व्यवहारिक कदमहरू त्यही अनुसार चालिराखेका छ। र मैले हिजो पनि भनेको थिएँ, तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले राम्रा सुझावहरू दिएर सरकारलाई नीति निर्माणमा सहयोग पुर्याउनु भएको छ, कानुन निर्माणमा सहयोग पुर्याउनु भएको छ, अध्यादेश जारी गर्ने कुरामा सहयोग पुर्याउनु भएको छ र अध्यादेशहरूलाई तपाईँहरूकै सल्लाह अनुसार भएका अध्यादेशहरू हुन् र तिनको सन्दर्भमा तपाईँहरूले सकारात्मक टिप्पणी गर्नुभएको छ र यी सही छन् र यिनले देशको अर्थतन्त्रलाई अनुकूल वातावरण प्रदान गरेका छन्, गर्नेछन् र अब अर्थतन्त्र अगाडि बढ्न अनुकूलता प्रदान भएको छ भनेर तपाईँहरूले भन्नुभएको छ। एक ढङ्गले भन्यो भने नमुनाको हिसाबले हामी गइरहेका छौँ। सरकार र निजी क्षेत्रको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराको एउटा नमुनाको रूपमा गइराखेका छौँ। देशको विकास अरू कसैले गरिदिँदैन, कुनै देशको विकास अरू कसैले गरिदिँदैन, आफैले गर्नुपर्छ। हाम्रो देशको विकास पनि हामी आफैले गर्नुपर्छ। हामी आफै भनेको उद्योगको क्षेत्र मात्रै पनि होइन, व्यापारको क्षेत्र मात्रै पनि होइन, कृषिको क्षेत्र मात्रै पनि होइन, पर्यटनको क्षेत्र मात्रै पनि होइन, सेवाको क्षेत्र मात्रै पनि होइन। हामीले विकास गर्ने सबै मिलेर हो।
ButwalToday.com। साझा विचार, ताजा समाचार।